दीपक, हामीलाई जानकारी गराउनुहोस्, कुम्भेश्वर मेलाको महत्त्व के कस्तो रहेको छ?
पनि सुभाष, हामी यति बेला यो बङ्गलामुखी कुम्भेश्वरमा उपस्थित छौँ र बिहानदेखि नै यहाँ मेला भर्नका लागि श्रद्धालु भक्तजनहरूको निकै भिड लागेको छ र अघि बिहानको तुलनामा यतिखेर यहाँ बाँकी रहेको छ भने अर्कातर्फ जुन विधिवत रूपमा देखाइने विभिन्न नाचहरू जात्रामा बजाउँदै आउँदाखेरि बजाइने झाँक्रीका प्रदर्शनीहरूलाई पनि यति बेला यहाँ प्रदर्शन हुँदै भव्य रूपमा यतिखेर यहाँ मेला लागिरहेको छ भने अर्कातर्फ जुन आज जनै पूर्णिमा बिहान विधिवत रूपमा शुद्ध भई स्नान गरी पवित्र नजिकैको धार्मिक स्थल या आफ्नो घरका पुरै कार्य छ, धार्मिक विधि छ, त्यही विधि अनुरूप पनि यहाँ विभिन्न क्षेत्रबाट नै फेर्न जनै सर्वसाधारणहरू यतिखेर आइरहनु भएको छ र जुन दृश्यमा देखिरहेका छौँ हामीले पनि निकै भिड लागेको छ यहाँ।
भने अर्कातर्फ जुन विधिवत रूपमा देखाइने।
जुन आज यो कुम्भेश्वर लाग्छ, जुन गए रातिदेखि नै यहाँ मेला लागिरहेको थियो र अहिले यहाँ मेला भर्न जनै परिवर्तन गर्न र जुन पुरोहितका हातबाट या नजिकैको धार्मिक स्थलबाट टीका ग्रहण गरी प्रसाद ग्रहण गरी जनै लगाउनका लागि चाहिँ आम सर्वसाधारणको घुइँचो लागेको हामीले देख्न सक्छौँ। र अर्कातर्फ हेर्ने भने आज जनै पूर्णिमाका साथै क्वाटी पनि खाने महत्त्व भएको हुनाले पनि यो जुन ऐतिहासिक र पुरातात्विक र धार्मिक आस्था समेत जोडिएको यो महत्त्वपूर्ण पर्व भएको हुनाले निकै हर्षोल्लासका साथ यति बेला यहाँ यो जुन मनाइरहेको हामीले देख्न पाउँछौँ।
इष्टदेवता कुलदेवताले कल्याण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय। अब यता नारायणाय नमो नमः। शान्तिर्भव। इष्टदेवता कुलदेवताले कल्याण गर्नुहोस्। सरस्वती माता विद्या पूर्ण गर्नुहोस्। शान्तिर्भव, सुखी भव।
जस्तै हामी यहाँ देखिरहेका छौँ जुन यहाँ गुरुको अगाडि विभिन्न श्रद्धालुहरू आउँदै जनै परिवर्तन गर्दै जुन विभिन्न मन्त्र उच्चारण गरेर आज जनै विधिवत रूपमा फेर्ने कार्य र हातमा डोरा लगाउने कार्य यतिखेर भइरहेको छ र थोरै हामी कुराकानी नै गर्छौँ उहाँसँग।
सकुला सन्तो पूर्ण सन्तो मनोरथा शत्रुणा बुद्धिनाशेन्तो मित्रुणा मुदयस्तव। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वमै बदनामी रक्षे माचल माचल। इन्द्र भगवानले जसरी डोरा लगाएर विजय गर्नुभयो त्यसै गरी हजुरहरूको पाइला पाइलामा विजय होस्। शान्तिर्भव, सदा सुखी भव। नारायणाय नमो नमः। भगवान कुम्भेश्वर भगवानले कल्याण गर्नुहोस्, सदा सुखी भव।
जस्तै आजको दिन रक्षाबन्धन र यो जुन डोरोको महत्त्व, जनैको महत्त्व जुन हामी हिन्दू धर्मावलम्बीहरूले आज विधिवत रूपमा बिहान स्नान पश्चात पूजा आराधना गरेर यो जनै परिवर्तन गर्छौँ, डोरो बाँध्छौँ, के छ यसको महत्त्व गुरु धार्मिक रूपमा?
धार्मिक रूपमा यसको महत्त्व ज्यादा छ। हाम्रो परापूर्वकालमा अब इन्द्र भगवान र आएर यो जुन बलि राजाको कथालाई लिएर आउँछ। इन्द्र भगवान र बलि राजाको यो बिचमा युद्ध हुँदाखेरि देवगुरु बृहस्पतिले अब यसको समाधान के छ, इन्द्र लुक्नुभयो, सक्नु भएन। त्यो अवस्थामा यज्ञ सूत्र यस्तो चिज हो, डोरा भनेको यस्तो चिज हो, यो चाहिँ हामीले यसरी शिखा बाँध्छौँ, यसरी लगाउँछौँ भनेर उहाँले जुन प्रतिपादन गर्नुभयो त्यही प्रतिपादन अनुसार इन्द्र भगवानले लाएर जाँदाखेरि बलिसँग विजय भएर अनि त्यहाँबाट यो प्रथा चलिआएको हो।
जस्तै आज हामी जनै फेर्छौँ, यो जनै पनि जस्तै 3 सिका 6 सिकाको जनै हुन्छ। यो जनैको महत्त्व, जनै परिवर्तनको महत्त्व धेरै सर्वसाधारण धेरै चाहिँ दर्शकलाई थाहा पनि नहुन सक्छ। आज यसको एउटा विधिवत रूपमा हामी परिवर्तन त गर्छौँ, तर त्यो जनैको महत्त्व विधिवत रूपमा धार्मिक रूपमा त्यसको महत्त्व परिवर्तन किन गर्छौँ, आज जनै फेर्छौँ हामीले?
आज अब रक्षाबन्धन भन्छन्, अब जनै पूर्णिमा भन्छन्। पूर्णिमाको दिनमा अब अहिले भाद्र मास भए पनि श्रावण शुक्ल पक्ष पूर्णिमामा जुन जनै पूर्णिमाको तिथि परेको छ, यो महिनामा के छ भन्दाखेरि हामीले जनै 6 शिखा भएका र 9 शिखा भएका जुन जनै लगाउँछौँ ती जनैहरूको कारणले गर्दा धेरै राम्रोमा छ। फेरि अहिले वैज्ञानिक आधारमा अहिले आएर हेर्नु पर्दाखेरि जुन हामीले जनै धारण गर्छौँ, कसैको सन्तान भएको छैन, निसन्तान अवस्था छ भने त्यो व्यक्तिले आफ्नो शरीरका जुन 5 मिनट जाँदाखेरि बाह्य तत्त्वहरू गएका हुन्छन्, शुक्र बाहिर गएका हुन्छन् र कानमा जुन जनै लगाइन्छ, फेरिन्छ, जुन 5 मिनट जाँदा कानमा जुन जनै लगाइन्छ त्यो जनैको प्रभावले गर्दाखेरि पुरुष मान्छेको बाहिर शुक्र जान नपाउने, शरीरमा रहने र ती कुराले गर्दाखेरि शरीरमा सन्तान वृद्धि अथवा सन्तान हुने योगहरू धेरै आउँदछन्। त्यही भएर यसको महत्त्व ज्यादा छ।
हस्, धन्यवाद। पक्कै पनि आजको दिन जुन तीन तीनवटा डोराको दुईवटा बन्धन तयार पारेर त्यसलाई शिखा पनि भनिन्छ र त्यही शिखाहरूमध्येकै एउटा जनैका शिखाका रूपमा तीन डोरालाई ब्रह्मा, विष्णु, महेश्वर तथा अर्को जनैका शिखाका रूपमा तीन डोरालाई कर्म, उपासना र ज्ञानका प्रतीकहरूको योग मानिन्छ र त्यही आस्था, त्यही विश्वास र त्यही धार्मिक मान्यता अनुरूप आज हिन्दू धर्मावलम्बीहरू, श्रद्धालु भक्तजनहरू नजिकै रहेका मठ मन्दिरमा र देशका विभिन्न जुन गोसाईकुण्ड, दुधकुण्ड, यसै गरी धनुषा सागर, गङ्गा सागर लगायतका विभिन्न धार्मिक स्थलहरूमा बिहानैदेखि सर्वसाधारणको जुन दर्शन, पूजा आराधना, जनै परिवर्तन गर्नका लागि भिड लागेको छ भने अर्कातर्फ आज तराई क्षेत्रमै जुन दिदीबहिनीले आफ्ना दाजुभाइलाई हातको नाडीमा दीर्घायु र सफलताको कामना गर्दै जुन रङ्गीचङ्गी धागो र फुल जोडिएको राखी समेत लगाइदिने परम्परा रहिआएको छ। र आज लगाएको जुन हामीले लगाउने जुन रक्षाबन्धनमा या हामीले लगाउने जुन डोरो छ, त्यो डोरोको महत्त्व पनि जुन आज बाँधेको डोरोलाई गाई तिहारको दिन गाईको माला बनाएर या गाईको पुच्छरमा बेरिदिने चलन छ र जुन परम्परा अनुसार हामीलाई पुण्य प्राप्त हुने जनविश्वास रहिआएको छ। त्यही अनुरूप आज यस कुम्बेश्वर क्षेत्रमा, ललितपुरको पाटनमा रहेको कुम्बेश्वर क्षेत्रमा पनि बिहानैदेखि श्रद्धालु भक्तजनहरूको उपस्थिति भिडभाड निकै भएको छ र यसरी यहाँ हेर्न सक्छौँ हामी निकै ठुलो पर्व मेला लागिरहेको छ सुभाष यति बेला यो
हवस्, जानकारीका लागि धन्यवाद।
कुम्बेश्वरमा।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक अर्याल र हामीलाई ललितपुरको कुम्बेश्वरको मेलाबाट जानकारी गराउनै हुँदै। र दर्शकबिन, आज जनै पूर्णिमा हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमा र हातमा रक्षाबन्धन बाँधेर विभिन्न तरिकाले मनाउने गरिएको छ र बुटोलमा पनि जनै पूर्णिमा के कसरी मनाइएको छ भनेर हामीले बुटोलका हाम्रा वरिष्ठ संवाददाता दामोदर खनालसँग कुराकानी गर्दैछौँ। दामोदर, हामीलाई जानकारी गराउनुहोस्। र हिन्दू धर्मावलम्बी अनुसार आज जनै पूर्णिमा तथा हातमा रक्षाबन्धन बाँधेर साथै यसका साथै अङ्कुराएका टुसाहरूबाट, गेडागुडीबाट अङ्कुराएका टुसाको क्वाटी खाएर पनि जनै पूर्णिमा मनाउने गरिन्छ र यस जनै पूर्णिमाको आफ्नै धार्मिक विशेषता रहेको छ र यसै विषयमा हामीलाई जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, हामीलाई जानकारी गराउनुहोस्, बुटोलमा जनै पूर्णिमा के कसरी मनाइँदैछ?
सुभाष, यो हिन्दूहरूको महान पर्व श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा यस क्षेत्रमा पनि विधि परम्परा अनुसार मनाइएको छ र यहाँका मठ मन्दिरहरूमा सामूहिक पूजा गरेर जनैलाई सामूहिक पूजा गरेर डोरो बाँधिएको छ, जनै फेरिएको छ र यहाँको बुटोलको ऐतिहासिक कालिका मन्दिर यसमा ठुलो आस्था रहेको छ। बिहानैदेखि यहाँ बिहान 4 बजेदेखि नै पूजा गरेर सामूहिक पूजा गरेर त्यहाँ डोरो बाँधिएको छ। म पनि केही बेर अगाडि त्यहीँ थिएँ र त्यहाँ गएर डोरो बाँधियो र त्यहाँ धेरै मान्छेहरूको जमघट भएको थियो र यसरी तप अब जप र पूजा गरेर बाँधिएको जुन डोरो छ, लगाइएको जनै छ, त्यसले चाहिँ हाम्रो रक्षा हुने, हामीलाई बल मिल्ने किंवदन्तीहरू भनाइरहेको यहाँका पुजारीहरूले बताउनु भएको छ। सुभाष,
दामोदर, कालिका मन्दिरमा जुन श्रद्धालुको घुइँचो रहेको छ, घुइँचोलाई के कसरी व्यवस्थापन गरिएको छ?
खास गरेर यहाँ यो पहिल्यैदेखि धेरै वर्ष अगाडिदेखि नै बिहानै जम्मा हुने यस क्षेत्रमा विभिन्न जिल्लाहरूबाट पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, बागलुङदेखि विभिन्न जिल्लाहरूबाट यहाँ आएर बसोबास गरेको र यहाँका स्थानीय वासीहरू ब्राह्मणहरू बिहानै भेला भएर सबैले जनैहरू एकै ठाउँ राखेर अनि पुजारीहरूले अनि त्यहाँ पूजा गरिसकेपछि अनि त्यहाँबाट पूजा सकिएपछि निकालेर जनै लगाउने अनि डोरो बाँध्ने यस्तो किसिमको प्रचलन चाहिँ धेरै वर्ष पहिलादेखि रहेको पुजारी निर्मल आचार्यले चाहिँ जानकारी गराउनु भएको छ र अत्यन्त हर्ष उल्लासका साथ यो हिन्दूहरूको महान पर्व जनै पूर्णिमा चाहिँ यो क्षेत्रमा मनाइएको छ भने यस क्षेत्रको पर्व परमेश्वर बोलबम धाममा त्यस्तै ओम शान्ति ईश्वरीय विश्वविद्यालयले पनि सामूहिक अब यो डोरो बाँध्ने कार्यक्रम राखेको छ भने अन्य शिवालय मन्दिर त्यस्तै सिद्ध बाबा मन्दिरमा पनि सामूहिक रूपमा डोरोहरू बाँधिएको हामीले देख्न सक्छौँ। सुभाष,
दामोदर, कालिका मन्दिरको विशेषता के रहेको छ?
गरेर यो कालिका मन्दिर यो क्षेत्रकै एउटा आस्थाको केन्द्र हो। त्यहाँ चाहिँ अझै दसैँमा ठुलो मेला लाग्छ। अब नवरात्रिभरि र अरू बेला पनि दैनिक नित्य पूजाआजा हुन्छ। यहाँ दर्शन गर्नाले मनोकामना पुरा हुने, आफूले चाहिँ भाकल गरेको कुराहरू पुरा हुने र यस क्षेत्रको एउटा ठुलो आस्थाको मन्दिर हो कालिका मन्दिर। सुभाष,
दामोदर, आजभन्दा अगाडिको जनै पूर्णिमामा सरकारले सार्वजनिक बिदा दिने गरेको थियो, तर यो वर्ष बिदा कटौती गरेको छ। यस विषयलाई लिएर त्यहाँका सर्वसाधारण भनौँ या भक्तजनहरू के भनिरहेका छन्?
खास गरेर यो हिन्दूहरूको महान पर्व हो, यसमा चाहिँ बिदा दिएको भए राम्रो हुन्थ्यो र प्रदेश सरकारले पनि बिदा दिएन। हिजो अस्ति पनि यसबारेमा चर्चा परिचर्चाहरू भएको थियो, कर्मचारीहरूले पनि भन्दै हुनुहुन्थ्यो अब यो जनै पूर्णिमामा बिदा दिए पार हुन्थ्यो स्थानीय सरकारले अथवा प्रदेश सरकारले भनेर भनेको भनाइ पाइन्थ्यो र यो बिदा कटौती नभएको भए हुन्थ्यो। हिन्दूहरूको एउटा महान पर्व हो यो जनै पूर्णिमा भनेको, ऋषि तर्पणी भनेको, रक्षाबन्धन ऐतिहासिक पर्व हो, यसमा चाहिँ बिदा दिएको भए राम्रो हुन्थ्यो भनेर भनेको भनाइहरू पाइन्छ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। यसै क्रममा पाल्पाबाट हाम्रो संवाददाता हुनुहुन्छ अनिल लिगल। अनिल, हामीलाई जानकारी गराउनुहोस्, आज जनै पूर्णिमा यो पर्व पाल्पामा कतिको रौनकका साथ मनाइँदैछ?
सुभाष, पाल्पामा बिहानैदेखि भक्त यो हिन्दूहरूको महान चाड जनै पूर्णिमाको दिनमा बिहानैदेखि भक्तजनहरू नदी तलाउ ढुङ्गे धारामा स्नान गरेर अनि गए मन्दिरहरूमा गएर आफ्नो पुरोहितहरूको सँग गएर उहाँहरूले आफ्नो मन्त्र जपेको जनैहरू लगाउँछन् भने तराईमा जस्तै हिमाली जिल्ला पहाडी जिल्लामा पनि पाल्पामा पनि आजभोलि दिदीबहिनीले दाजुभाइको लागि रक्षाबन्धन बाँधिने प्रचलन पनि बढ्दै आएको छ भने पाल्पामा जनै पूर्णिमाको दिनदेखि नै यहाँ पृथक किसिमले मनाउने गरिन्छ। आजको दिनदेखि नै मृतकको घरबाट भोलिको जात्रा निकाल्नको लागि आज नै आह्वान गरेर चुइकी फिराई भन्ने चुइकी फिराई काम गरिन्छ। प्रत्येक टोल टोलमा गएर उहाँहरूले जानकारी गराउनुहुन्छ कि मृतक आत्मा मृतक भएको घरबाट जात्रा निकाल्नलाई सबैलाई निम्तो दिने प्रचलन छ भने भोलिको दिनदेखि जात्रा निकालिन्छ र आज साँझदेखि मृतकको घरबाट एउटा टेन लिएर लतारेर प्रत्येक टोल टोलबाट लिएर दरबारमा जाने प्रचलन रहेछ।
अनिल, पर्वको अवसरमा पाल्पाका कुन कुन क्षेत्रमा मेला लाग्ने गरेको छ?
यसै गरेर पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची यो जिल्लामा नेवारी बस्तीहरू विशेष गरेर एकदमै धुमधामसँग मनाइन्छ भने यही दिन विशेष गरेर लाखे नाच निकाल्ने प्रचलन रहेको छ।
हवस्, जानकारीका लागि धन्यवाद। यो पर्व कसरी मनाइँदैछ?
सुभाष, देशका विभिन्न भागहरूमा जसरी उल्लासमय रूपमा यो जनै पूर्णिमा पर्व मनाइएको छ, चितवन र यो आसपासको क्षेत्रमा पनि निकै उल्लासका साथ यो जनै पूर्णिमा पर्व मनाइएको छ। हिजो अस्तिसम्म पानी परेर दिनभर दिनभर पानी परेको र आज आकाश खुलेर बिहानैदेखि घमाइलो भइरहेको यो समयमा बिहानैदेखि चितवन र यो आसपासका विभिन्न मठ मन्दिरहरूमा जनै र रक्षाबन्धनको पूजा अर्चना गर्ने विधिपूर्वक पूजा गर्नेहरूको भिडभाड लागेको थियो र त्यस पछाडि अहिले बिहानीको सत्रमा त्यो पूजा अर्चना भइसके पछाडि धेरै व्यक्तिहरूले जनै फेरिसकेको र धागो बाँध्दै रमाइलो गरिरहेको यहाँ दृश्यहरू देख्न सकिन्छ।
प्रकाश, पर्वको अवसरमा कुन कुन स्थानमा धार्मिक स्थलहरूमा मेला लाग्ने गरेको छ, यस विषयमा पनि हामीलाई जानकारी गराइदिनुहोस्।
खास गरी यो चितवन र आसपासको क्षेत्रमा विशेष प्रकृतिको मेला भन्दा पनि विभिन्न मन्दिरहरू गाउँ गाउँमा टोल टोलमा भएका मन्दिरहरूमा, मठहरूमा, देवीका स्थानहरूमा पूजा अर्चना हुने गरेको छ र खास गरी आज फेर्ने जनै र बाँधिने रक्षाबन्धन लाई बिहानै विधिपूर्वक पण्डितहरूले मठ मन्दिरहरूमा पूजा अर्चना गर्ने प्रचलन रहेको छ यस क्षेत्रमा। र खास गरी सामूहिक रूपमा चितवनको एउटा महत्त्वपूर्ण विशेषता के छ भने सामूहिक रूपमा विभिन्न टोल विकास संस्थाहरूले विभिन्न गाउँहरूमा ग्रामीण भेगहरूमा पनि निकै उल्लासका साथ सामूहिक रूपमा चाहिँ पूजा अर्चना गर्ने गरिएको छ। र चितवनका सहरी भेग मात्र होइन, चितवनका ग्रामीण भेगहरू र आसपासका क्षेत्र गैँडाकोट, नवलपुरका क्षेत्रहरूमा पनि यो पर्वलाई यसरी सामूहिकतामा बिहान विधिपूर्वक पूजा अर्चना गर्ने र मिठो मसिनो खाएर रमाइलो गर्ने पर्वका रूपमा चाहिँ यसलाई लिइन्छ, यसरी मनाउने गरिन्छ।
प्रकाश, जनै परिवर्तन गर्ने रक्षाबन्धन लगाइने गरिन्छ र यस धार्मिकको महत्त्व के रहेको छ, त्यहाँका पुजारीहरूसँग यहाँले केही बुझ्नु भएको छ?
खास गरी यो परम्परादेखि नै चल्दै आएको र खास गरी यो ब्राह्मण समुदाय, ब्राह्मण क्षेत्री समुदायहरूले परापूर्व कालदेखि नै जनै फेर्ने, जनै भनेको एउटा रक्षाको सूचक पनि हो भनेर यो समुदायमा मान्ने गरिन्छ। र जनै जब व्रतबन्ध गरिन्छ, एउटा निश्चित उमेर पुगिसके पछाडि किशोर अवस्थामा जब व्रतबन्ध गरिन्छ, व्रतबन्ध गरिसके पछाडि नियमित रूपमा टुटाउनै नहुने, शरीरमा नियमित रूपमा कपडा फेरिन्छ, जसरी कपडा फेरिन्छ त्यसै गरी नै जनै पनि फेर्न त सकिन्छ, तर जनै शरीरमा टुट्नुहुन्न भन्ने जुन खालको मान्यता छ, जनै शरीरको रक्षा कवच पनि हो भन्ने जुन मान्यता छ, त्यही अनुसार यो जनै पूर्णिमाको चाहिँ महत्त्व छ भनेर यहाँका पण्डितहरूले हामीसँग कुराकानीमा बताएका छन् भने त्यसै गरी यो रक्षाबन्धन जुन धागो आज बाँधिन्छ, यो यसलाई चाहिँ तावो पनि भनेर कहीँ कतै भन्ने गरिन्छ। र अहिले पछिल्लो समयमा चितवन तराई पनि भएको कारणले गर्दाखेरि जुन दाजुभाइ र दिदीबहिनीहरूका बिचमा फेरि राखी बाँध्ने प्रचलन पनि चितवनमा रहेको छ। यसरी मिश्रित एउटा संस्कृति, मिश्रित एउटा संस्कार, मिश्रित एउटा बस्ती भएको चितवन जिल्लामा यसलाई निकै उल्लासका साथ, हर्षोल्लासका साथ विधिपूर्वक मनाएर आज निकै हर्षोल्लासका साथ यो पर्व मनाइँदैछ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। यसै अन्तर्गत अहिले जुम्लाबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता मायालाल देवकोटा। मायालाल, हामीलाई जानकारी गराउनुहोस्, जनै पूर्णिमा पर्व के कसरी मनाइँदैछ,
जनै पूर्णिमा जुम्लामा पनि विगत केही वर्ष अघिदेखि नै मनाउँदै आइरहेको छ। विशेष गरेर धर्मगुरु शास्त्र अनुसार रमानन्द गुरुलाई बुझ्दा यो विगत धेरै वर्ष पुरानो यो दाङसङको त्रिवेणीमा दोभान तिलाजोवा नदीको बिचमा शिव र गणेशको मन्दिर पनि रहेको छ। धार्मिक मान्यता अनुसार हरेक तीर्थ व्रतबाट जुम्लाको पर्यटकीय स्थल ठाकुरज्यू, विष्टज्यू, सिमारा मालिका लगायत छायानाथ, रेणीमक्ष हरेक ठाउँबाट आएर यो दाङसङको त्रिवेणी दोभानमा नुहाउँदा पुण्य हुन्छ भन्ने मान्यता रहेको हुँदा हरेक दर्शालु भक्तजनहरूले राखी बाँध्ने, जबकि जुम्लाको भनाइअनुसार रक्षाबन्धन र जनै चेन्ज गर्दा पुण्य हुन्छ भन्ने मान्यता छ।
त्यहाँको धार्मिक महत्त्व के रहेको छ?
यहाँ विशेष गरेर यहाँ धार्मिक महत्त्व दोभान त्रिवेणी जोवा र तिला नदीको बिचमा त्रिवेणी बनेको छ र शिवको मन्दिर पनि रहेको छ। शिवको हरेक हरितालिका तिज पनि त्यसमै मनाउने गरेको छ। विशेष गरेर त्यहाँको दोभान त्रिवेणीले गर्दा त्यसको महत्त्व झल्काएको छ।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुम्लाबाट मायालाल देवकोटा र आज जनै पूर्णिमा यसै विषयमा जुम्लामा के कसरी जनै पूर्णिमा मनाइँदैछ त भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र दर्शकबिन, जनै पूर्णिमाका दिन हामीले विभिन्न स्थानबाट यहाँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। त्यसै अन्तर्गत हामीहरूले आज दामोदर खनालसँग कुरा गऱ्यौँ बुटोलबाट, चितवनबाट प्रकाश गेवाली, पाल्पाबाट अनिल लिगल, जुम्लाबाट मायालाल देवकोटा र विभिन्न स्थानबाट यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। र यसै अन्तर्गत आज ललितपुरको कुम्बेश्वरमा पनि मेला लागिरहेको छ र यस मेलाको बारेमा हामीलाई जानकारी दिन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता दीपक अर्याल। दीपक, हामीलाई जानकारी गराउनुहोस्, मेलाको रौनक कस्तो छ?
सुभाष, हामी निरन्तर रूपमा देखाइरहेका छौँ ललितपुरको कुम्बेश्वर मेला र यहाँ आएका श्रद्धालु भक्तजन र मेला भर्न आएका सर्वसाधारणको अवस्थाबारे। र यहाँ यति बेला बिहानदेखि नै भनौँ अर्थात् गए रातिदेखि नै यहाँ मेला लागेको छ। आज कुम्बेश्वरमा जुन निकै ठुलो मेला हो र बिहानदेखि नै श्रद्धालु भक्तजनहरू ललितपुर जिल्लाका विभिन्न क्षेत्रबाट र काठमाडौँ, भक्तपुर लगायतका क्षेत्रबाट पनि मेला भर्नका लागि, दर्शन गर्नका लागि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। र अघि नैको समयमा भन्दा अहिले केही तुलनात्मक रूपमा यहाँ आउने श्रद्धालु भक्तजनहरूको सङ्ख्यामा वृद्धि भएको छ र मेलाको व्यवस्थापन पनि व्यवस्थापन पक्षहरू अन्य सामाजिक सङ्घ संस्था र प्रहरी लगायतले पनि यति बेला यो भिड अलि थेगिन नसक्नु अवस्थामा यहाँ देख्न सक्छौँ हामी। निकै ठुलो भिड यतिखेर लागेको छ कुम्भेश्वर मेलामा, मेला भर्न दर्शन गर्न। यसै गरी आज रक्षाबन्धन अर्थात् जनै पूर्णिमा, जनै परिवर्तन गरी नयाँ जनै धारण गर्नका लागि श्रद्धालु भक्तजनहरू यहाँ विभिन्न क्षेत्रबाट आउनुभएको छ। हामी देख्न सक्छौँ यो लाइनमा पनि यसरी चाहिँ यहाँ लाइनलाई व्यवस्थित गरिएर महिला पुरुषको लाइनलाई दुईतर्फ भागमा विभाजन गरेर सहज रूपमा यहाँ दर्शन गर्न आउने सर्वसाधारण चाहिँ धर्मावलम्बीहरू, आस्थावानहरूलाई चाहिँ यसरी व्यवस्थापन गरिएको छ। र हामी केही श्रद्धालु भक्तजनहरूसँग यहाँको व्यवस्थापन पक्षसँग पनि कुराकानी गर्छौँ। यो मेला कति बजीसम्म या दिनभरसम्म यस्तै रहन्छ, कस्तो अवस्था रहन्छ, व्यवस्थापन के कसरी भइरहेको छ भनेर। र यहाँ विभिन्न सङ्घ संस्थाहरू, रेड क्रस, यसै गरी नेपाल स्काउट, यसै गरी अन्य सरकारी निकायका नेपाल प्रहरी लगायत र अन्य स्थानीय सङ्घ संस्थाहरूले समेत यहाँ सहयोग गरिरहेका छन्। र हामीसँग यहाँ स्काउटका प्रतिनिधि पनि हुनुहुन्छ। तपाईँको शुभ नाम?
नरेश महर्जन।
यहाँ जुन मेला रातिदेखि लागेको छ, तपाईँहरूले यहाँको व्यवस्थापन पनि हेर्नु भएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ, के कस्तो घुइँचो छ यहाँ श्रद्धालु भक्तजनहरूको? विगतका वर्षहरूको तुलनामा भन्दा यो वर्ष केही कमी हो या बढी हो? हुन त अहिले यहाँ हेर्ने हो भने सङ्ख्या एकदम वृद्धि भइरहेको छ भक्तजनहरूको।
हामी नेपाली स्काउटले अरू सङ्घ संस्था प्लस नेपाली स्काउटले पनि बिहानैदेखि चाहिँ प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि श्रद्धालु भक्तजनहरूलाई चाहिँ दर्शन गर्नलाई सजिलो होस् भनेर चाहिँ हामी बिहानैदेखि खटिरहेका छौँ। अहिलेसम्म हाम्रो 300-400 जना भाइ बहिनीहरू छन् नेपाली स्काउटका तर्फबाट मात्र। अनि भक्तजनहरूलाई पुरा लाइनमै क्रमबद्ध रूपमा महिला पुरुष छुट्याएर चाहिँ हामीले सरल तरिकाले चाहिँ भक्तजनहरूलाई चाहिँ दर्शन गराउँदै आइरहेछौँ।
भक्तजनको सङ्ख्या के छ यो पोहोरको तुलनामा अहिले यो वर्ष कम बढी के छ अवस्था? तपाईँहरू प्रत्येक वर्ष आएर यहाँ सेवा गरिरहनु भएको छ।
यसपालि नेपाल सरकारले यो वर्ष चाहिँ पहिला बिदा दिन्थ्यो, यसपालि बिदा छैन। त्यो भएर चाहिँ बिहान जति त्यो चाप हुनुपर्ने त्यो ठिकै छ, तर यो बिदा नभए तापनि यो यसपालि बिदा नभएको दिन भएर चाहिँ यो दिनभरि चाहिँ यो चाप चाहिँ यत्तिकै हुने अनुमान गरिएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामी यहाँ जुन विभिन्न धार्मिक आस्था मनोकाङ्क्षा बोकेर यो जुन कुम्भेश्वर मेलामा आज मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरूसँग पनि हामी कुराकानी गर्छौँ। उहाँहरू कहाँबाट आउनुभएको छ र जुन यो लाइनलाई पनि व्यवस्थापन गरिएको छ यो क्षेत्रमा यति बेला। र यहाँ देख्न सक्छौँ हामी यो लाइन जुन त्यहाँ केही अगाडि पोखरी रहेको छ, त्यो पोखरीमा गएर जुन पोखरीमा मुख्य भगवान जुन गए राति निकालिएको थियो जात्रा र त्यो जात्रा र त्यो खटमा दर्शन गर्ने परम्परा रहिआएको छ। हामी थोरै कुराकानी पनि गर्छौँ। हजुर, कहाँबाट आउनुभएको, कति बजीदेखि बसिरहनु भएको छ लाइनमा?
ए भन भन।
हजुर, हामी भक्तपुरबाट।
भक्तपुरबाट आउनुभएको हो।
हजुर,
के छ यहाँको व्यवस्थापन, तपाईँलाई दर्शन गर्नलाई सहज लाइन के छ, कसरी हेर्नु भएको छ?
ठिक छ, राम्रै छ।
ठिक छ है।
भर्खर
के छ आजको दिनको महत्त्वलाई कसरी हेर्नुभएको छ? जुन जनै पूर्णिमा पनि हो, आज क्वाटी पनि खाइन्छ र यसरी मेला भर्न भक्तपुरदेखि यहाँसम्म आउनुभएको छ,
गोसाइकुण्डको पानी यहाँ जल आइपुग्छ भनेर नै मेन त्यही हो। त्यहीको लागि अब गोसाइकुण्ड पुग्न सकिँदैन, त्यही भएर यहाँ आएँ।
गोसाइकुण्डको प्रतीकको रूपमा यहाँ पूजाआजा विधिवत रूपमा गर्नका लागि आउनुभएको।
हजुर हजुर।
हस्, धन्यवाद। हामी जुन आउनुभएका श्रद्धालु भक्तजनहरूसँग पनि कुराकानी गरेका छौँ र विशेष गरी यहाँ जुन झाँक्रीहरू, जुन धामी झाँक्रीहरूलाई चोख्याउने भन्ने एउटा परम्परा रहिआएको छ र त्यो दिन आजकै दिन परेको हुनाले पनि यहाँ जुन धामी झाँक्रीहरूको नृत्य, जुन धामी झाँक्रीहरू आएको पनि हामीले यहाँ देख्न सक्छौँ। र यसरी यहाँबाट जुन यो श्रद्धालु भक्तजनहरूको लाइन अगाडि बढ्दै बढ्दै जुन मुख्य त्यो पोखरी, जुन गए राति निकालिएको पोखरीमा गएपछि विधिवत रूपमा पूजा आराधना गर्ने जुन परम्परा रहिआएको छ।
दीपक, हामीलाई जानकारी गराउनुहोस्, मेलामा आएका भक्तजनहरू बिहानदेखि आएका होलान् र उनीहरूको स्वास्थ्यमा अलिकति गडबडी भयो या केही भयो मानौ भने प्राथमिक उपचारको व्यवस्था के गरिएको छ?
पक्कै पनि सुभाष, यहाँको व्यवस्थापन पक्षको कुरालाई हामीले यदि हेर्ने हो भने निकै व्यवस्थित बनाएको छ यहाँका स्थानीय टोल सुधार समिति, यसै गरी यहाँका स्थानीय र यसै गरी यहाँ जुन काम गर्ने अन्य सामाजिक संस्थाहरूले जुन रेड क्रस अन्य स्वास्थ्य शिविरहरू समेत सञ्चालन गरिएको छ र भक्तजनहरूलाई सहज रूपमा दर्शन गर्ने वातावरण सहज रूपमा दर्शन गर्नका लागि जुन व्यवस्थापन पनि गरिएको छ। र थोरै म यो दृश्यतर्फ देखाउन चाहन्छु। यो मुख्य कुम्भेश्वरको मेला भर्न आउने दर्शकहरूलाई र या टेलिभिजन हेर्ने दर्शकहरूलाई विशेष गरी यो कुम्भेश्वरको मेला जुन गोसाइकुण्डको जलको चाहिँ प्रतीकका रूपमा लिइन्छ र यहाँ यो मेला भर्न जुन गैरातीदेखि नै हो यहाँ सर्वसाधारणको भिडभाड लागेको र हामी केही दर्शालु चाहिँ भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। कहाँबाट आउनुभएको हजुर?
इमाडोल।
माडोलबाट। के छ आजको दिनको महत्त्व? हुन त आज जनै पूर्णिमा पनि छ, कुम्भेश्वर मेला भर्न पनि आउनुभएको छ, भनौँ आज क्वाटी पनि खाइन्छ विधिवत रूपमा। के छ महत्त्वलाई कसरी हेर्नुभएको छ, के छ मनोकाङ्क्षा,
के हुनु यो कुमेश्वर मेलामा आएर मनको चिताएको कुरा पुगोस्, घर परिवार सुख शान्ति रहोस्, त्यही भन्न चाहन्छु।
तपाईँले के लिनुभएको छ आजको दिनको महत्त्वलाई?
ठिकै छ, आज क्वाटी खानेको दिन। यस्तै हो।
क्वाटी किन खाइन्छ आज?
आज सबै गेडागुडी मिसाएर अब भविष्यमा राम्रो पनि छ नि त शरीरलाई, त्यस्तै हो।
हजुर, आज पक्कै पनि जनै पूर्णिमाको दिन आज क्वाटी पनि जुन 9वटा गेडागुडी मिसाइएका छुट्टा छुट्टै परिकारलाई भिजाएर अङ्गिरित भएका गेडागुडीबाट बनेको क्वाटीलाई पनि आज क्वाटी खानेको दिनलाई पनि दिनका रूपमा पनि लिइन्छ र हामी भक्तजनहरूसँग पनि जोडिरहेका छौँ। उहाँहरू बिहानदेखि आउनुभएको छ दर्शन गर्नका लागि। कहाँबाट आउनुभयो हजुर?
ताचलबाट।
आँचलबाट। के छ आज दिनको महत्त्व? आज त जनै पूर्णिमा भनौँ क्वाटी पनि खाने दिन आज के छ महत्त्व? महत्त्वलाई कसरी हेर्नुभएको छ?
त्यही हो, अब पुरानो परम्परा गर्नु पर्यो नि, त्यही भएर।
क्वाटी खानुहुन्छ आज?
खानु
किन खाइन्छ क्वाटी?
पहिलादेखि नै गरिराखेको।
पहिलादेखि चल्दै आएको छ। पक्कै पनि जुन आज 2 दिनदेखि पानीमा भिजाएर राखेका विभिन्न 9 प्रकारका गेडागुडीहरूलाई मिसाएर तयार पारेर जुन टुसा उमारेर त्यो क्वाटी खाइसकेपछि जुन विभिन्न जुन रोगहरू हट्ने विश्वास रहेको छ भने नेवार समुदायले विशेष गरी क्वाटीलाई नुहागी पनि भन्ने गर्छन् र त्यही अनुरूप आज घरमा क्वाटी पनि बनाएर खाने चलन चलिआएको छ। यसरी हेर्ने हो भने कुम्भेश्वर क्षेत्रमा यो ललितपुरको पवित्र धार्मिक स्थल, पवित्र तीर्थस्थल कुम्भेश्वरमा विभिन्न क्षेत्रबाट र गोसाइकुण्डको जलको प्रतीकका रूपमा लिने, आज त उत्पन्न हुने प्रतीकका रूपमा लिने हुनाले पनि यसको छुट्टै महत्त्व भएको हुनाले।